अन्तरिम सरकारले यदि सुनेन भने यो सरकार पनि सरकारमा रहिरहन कुनै अस्तित्व र अर्थ म देख्दिनँ। त्यसैले छिटोभन्दा छिटो यो सरकारले यो पीडित महिला दिदीबहिनीहरूको यो आन्दोलनलाई छिटोभन्दा छिटो सम्बोधन गरोस् भन्दै यो विभिन्न।
पूर्ति गर्ने आज यी पीडित बिचरा तमसुक लिएर कसको दैलोमा कसको गाडीमा मलाई न्याय कसले हेरिदिन्छ भनेर रुँदै कराउँदै हिँड्दाखेरि खै त को छ त अहिले, कुन नेता आएको छ? जे छ सङ्घर्षै छ, जाने पनि नजाने पनि जे गरे पनि हाम्रो सङ्घर्ष समितिले नै गरेको। आज यत्रो सङ्घर्ष गर्दाखेरि मिटरब्याजी साथीहरूले काठमाडौँ गएर त्यत्रो पिटाइ खानुभयो, टाउकोबाट त्यत्रो रगत बलिदान गर्नुभयो। लघुवित्तबाट हामी पनि रात दिन लगाएर पैदल यात्रा गरेर काठमाडौँ गएर बसेकै हो। तपाईँहरूलाई थाहा छ के गर्ने? तर हाम्रो एकता थियो, अहिले चाहिँ बिचौलिया पसेर मैले मुद्दा उठाएको छु, मलाई एउटा मैले मुद्दा उठाएको छु, म पछि आउनुहोस्, कहिले भन्छ म पछि आउनुहोस्। अरे 50 जना पछि त आउनुहोस्, केही हुनवाला छैन। जे हुन्छ भने यही टिमबाट हुन्छ। राज्यले बाटोमा बोलाएको यही दुईटा टिम हो, यही टिम हो। तपाईँहरू ख्याल गर्नुहोस्, अरू कसैले राज्यले आफ्नो बैठकमा समाधान गरेको छैन। समय छैन, दिदीबहिनी बाहिर जानुभयो, भन्नलाई धेरै कुरा छ, मिटरब्याजीको समस्या छ, पकडा पूर्ति भएको छ, दिदीबहिनी भागमा पर्ने स्थिति छ, लघुवित्तबाट ब्ल्याक लिस्टमा परेको परेछन्, दिदीबहिनीको बाहिरबाट आएको पैसा खाने पैसा पनि रोकिएको छ। यसको समस्या हल कहिले हुने हो? कसरी हुन्छ त? कुन आधारमा हुन्छ त? तपाईँहरू कार्यक्रममा आएपछि।
5 मिनटको समयभित्र आफ्नो कुरा राखिदिनु हुनको लागि म लघुवित्त तथा वित्तीय संस्थानहरू विरुद्धको सङ्घर्ष समिति नेपालका यसै प्रदेशका सहसंयोजक शिव परियारजीलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। शिव।